Welcome to my new vlog. साथीहरू, यो चाहिँ यो ऐना पहरा भन्ने ठाउँतिर जाँदैछ। 50-50 रुपियाँको टिकट काटेर जानुपर्दो रहेछ ऐना पहरा। यस्तो फोटो खिच्ने ठाउँ रहेछ यहाँ। यहाँ चाहिँ दामी नै बनाएर रहेछ कि अहिले पनि दामी छ, दामी। यस्तो प्रकारको हावामा हिँड्ने कुरा नि रहेछ कि, त्यहाँ टेक्दै हिँड्ने, माथिबाट चाहिँ डोरी लगाएको हुँदो रहेछ। यस्तो यस्तो प्रकारको मूर्तिकलाहरू पनि रहेछ यहाँ चाहिँ। यता चाहिँ परीको छ एउटा, उतापट्टि चाहिँ आमा र छोराको रहेछ। जे होस् यो चाहिँ राम्रो रहेछ एकदम भनेको। यो ठाउँको भाइरल भनेको चाहिँ मूर्तिकलाहरू हो। अहिले चाहिँ झरना पनि एकदम ठुलो भएर बगेको छ कि, पछाडि झरनाहरू है एकदम राम्रो देखिएको छ होइन। यो पहराबाट झरना निस्केको भएर चाहिँ यसलाई ऐना पहरा भन्ने होला कि होइन। यस्तो बबाल तरिकाले निस्केको कि हेर्नु न। उताबाट घाम टल्किरहेको छ होइन, घाम टल्किएको छ, यतातिरबाट पानी यस्तो मजाले मजाले बग्यो क्या। दामी मजाको भ्यू हेर्न पाइन्छ कि यहाँनिर चाहिँ, यस्तो दामी दामी भ्यू, बवाल लाग्यो। आउनु है, यो झरना भएको बेलामा चाहिँ आउनुपर्छ है। पहरै पहराको बिचमा छ कि फेरि, हेर्नु न कत्रो छ पहरा नि फेरि। ए यता नि पहरा, यता नि पहरो, यो चाहिँ बिचबाट झरना बगेको भएर यो चाहिँ ऐना पहरो। यहाँ आउनलाई चाहिँ 50 रुपियाँको टिकट काटेर आउन सकिन्छ है। अब फेरि नि नपुग्दै मुगलिनबाट थोरै अगाडि आएपछि पृथ्वी राजमार्गमा पर्छ। यस्तो मूर्तिकलाहरू गरिएको छ। अनि यहाँ चाहिँ खाजाहरूको व्यवस्था पनि रहेछ। अनि यसरी बस्ने ठाउँ चाहिँ राम्रो छ। अनि यो चाहिँ स्विङ खेल्न मिल्दो रहेछ कि त, 50को टिकट काटेपछि स्विङ चाहिँ खेल्न मिल्दो रहेछ। स्विङ खेल्दै यताको भ्यूहरू हेर्न चाहिँ एकदम रमाइलो हुँदो रहेछ। आउनु होला साथीहरू, त्यस्तो उयो पनि छैन, राम्रै छ है। माथिको त्यो चाहिँ बनेर रहेछ, अहिले बिग्रेको रहेछ, नभए त्यो पनि खेल्न हुन्थ्यो। त्यो चाहिँ बिग्रेको रहेछ अहिले। यस्तै छ, यही हो हेर्न आउने यहाँ। स्काई वाक पनि गर्नु मिल्छ, तर अहिले चाहिँ बिग्रेको रहेछ यो, अरे बन्द गरेर राखेँ। ठिक छ, हजुरहरू आउँदा चाहिँ बनाएर रहेछ भने गर्न सक्नुहुन्छ, बवाल मजा आउँछ होला। सेफ्टी कतिको छ चाहिँ थाहा भएन, तर गर्न चाहिँ मिल्दो रहेछ। ऐना पहरा घुमेर नि अहिले चाहिँ हामी फर्किसक्यौँ है। तल आइसक्यौँ, तलबाट नि यस्तै बगेर गएको छ। धेरै ठाउँमा आइसक्यौँ हामी, मेन एट्र्याक्सन पोइन्ट। यो चाहिँ ऐना पहरा घुमेर नि फर्क्यो साथीहरू, यस्तै रहेछ। अब जानुपर्छ यहाँबाट डबल हेलमेट लाएर। बाई।